र मेरी फुल जस्ती नातिनी मेकअपै गरिराखेकी रहेछन्। त्यसै राम्री छौ त बाबै, किन मेकअप गर्न पर्यो र?
हजुरबुवा पनि।
यति राम्री भएर मेरी नातिनी कहाँ जान लागेको?
हजुरबुवा पनि, म कहाँ जाने गरेको छु र?
मलाई के थाहा नातिनी, तिमी कहाँ जाने गरेकी छौ?
हजुरबुवालाई थाहा नै रहेनछ, यही साउन 1 गतेदेखि 31 गतेसम्म सञ्चालन भइरहेको श्री हिमवत खण्ड नेपाल महात्म्य एवं श्री शिवपुराणको त्यो दिव्य कार्यक्रममा म स्वयंसेवकको भूमिका निर्वाह गरिरहेको छु नि हजुरबुवा।
ओहो, मेरी नातिनी त यति राम्रो कार्यमा पो गइरहेछन् त, कति खुसी लाग्यो मलाई।
हो नि हजुरबुवा।
मलाई पनि नातिनी यो धर्म कर्म भनेपछि साह्रै मन जान्छ। त्यहाँ के कसो छ मलाई यसो बताइदेऊ न।
यही साउन 1 गतेदेखि 31 गतेसम्म सञ्चालन भइरहेको श्री हिमवत खण्ड नेपाल महात्म्य एवं श्री शिवपुराणको दिव्य कार्यक्रम भइरहेको छ। त्यसमा चाहिँ
सबै कुरा त बुझेँ नातिनी, तर त्यो बत्तीको कुरा अलि बुझिनँ।
यही 31 गते 1.25 करोड दिप प्रज्वलन कार्यक्रम हुँदैछ, यसमा हामी पनि कर्ता बन्न पाउँछौँ नि हजुरबुवा।
साह्रै राम्रो कुरा गर्यौ नातिनी, मलाई पनि लाखबत्ती बाल्ने धेरै रहर थियो।
हो नि हजुरबुवा।
भनेपछि मेरी नातिनीले मेरो मनोकामना पुरा गरिदिने भइन्।
हजुरबुवा पनि जानु हिँड्नुहोस्।
किनकि
हेर्नुहोस् न हजुरबुवा, कति राम्रो कार्यक्रम चलिरहेको छ।
त्यही भएर हामीले
साह्रै खुसी लाग्यो।
जे कार्य गर्न जानु।